Good morning everyone from Busan.
ल, हामी चाहिँ भर्खरै उठेको गाइस होइन। अहिले चाहिँ 7 बजिसक्यो अनि भर्खरै उठेको, भर्खरै मुख सुख धोएर आएको। अब रेडी हुनुपर्ने हुन्छ फ्रम बिच होइन। आज चाहिँ हामी बिच जानेवाला छौँ। बिच गएर चाहिँ हेउन्डे बिच, कोरियाको के हो नम्बर वान है?
नम्बर वानै होला नि।
नम्बर वान बिचमा चाहिँ जाँदैछौँ होइन। के कस्तो हुन्छ हामी पुगेर देखाउँछौँ। भर्खरै चाहिँ उठेको। हामी दुईजना चाहिँ मुख धोएर आइसक्यौँ। अब उता अर्को साथी चाहिँ मुख धुँदैछ। अब हामी ड्रेस सेस लगाएर रेडी हुन्छौँ है त गाइस।
ल, फाइनली रेडी भइसक्यो। मेरो चाहिँ हिजोकै कपडा हो। खासमा मैले चाहिँ यो बिचमा लगाउनुलाई नै लिएर आएको खासमा, अनि बाटोमा पनि यही लगाउँछु भनेर मैले चाहिँ यही नै लिएर आएको थिएँ। केटाहरू चाहिँ बाटोमा छुट्टै, आज छुट्टै छ यहाँनिर।
भोलि छुट्टै।
ह्यान्डसम रेडी भइसक्यो।
यो चाहिँ फेरि बिचको लागि हो क्या तयारी।
फुल गेटअप। यता हाम्रो ल यस्तो बढी देखाइदिउँ।
ओहो, तर्सिन्छ।
मारेको छ हौ, मारेको छ। त्यही नै हो साथीहरू, म नि अब रेडी भइसकेँ। कपालहरू सेट गरेँ, अब जुत्ता लाउनु पर्नेछ।
हाफ मात्र देख्यो त, हाफ मात्र देख्यो त। चलाउन जान्ने क्या।
हिँड्नु अल्छी लाग्नेहरूलाई होला कि खासमा, तर एकदमै राम्रो रहेछ। यहाँनिर हामीले चाहिँ यो टिकट किन्न लागेको हो यार, टिकट किन्ने ठाउँै नपाएर यहाँ खोज्दैछ होइन। यहाँनिर चाहिँ अब यो आन्नेमुन भनेको चाहिँ यहाँको सबकुछ ढोका हो। त्यहाँनिर चाहिँ आएर बसिरहेको छ। यहाँ मान्छे पनि छैन, कर्मचारी पनि छैन। यिनीहरूको यो खै कफी टाइम भयो कि के हो कि के हो, कोही पनि छैन। त्यही पनि हेरौँ होइन। हामी जाँदैछौँ अब फाइनली गाइस छैन हेउन्दे बिच। तर यति धेरै दुःख पाएँ कि, यति धेरै दुःख पाएँ कि गाह्रो छ। फर्स्ट टाइम भएर होला होइन। गएर जलपरीहरूसँग रमाइलो गर्दै हामी यो थकित जति पनि थकित भइरहेछ नि त्यो सबै थकाइहरू चाहिँ मेट्नेछौँ भन्ने आशाका साथ चाहिँ हिँड्दैछ होइन। अब बिच साइडमा आइपुगिहाल्यो होइन। अब चाहिँ हामी केही खाऊँ भनेर चाहिँ खोजिरहेको छ होइन। खानु नि पऱ्यो नि त, अनि त्यही भएर अहिले भोक पनि लागिसक्यो। अब यसो रेस्टुरेन्टतिर छिरेर अलिअलि खाऊँ अनि त्यसपछि बिचमा जानुपर्ने हुन्छ साथीहरू। त्यही नै हो। यहाँ आइसकेपछि चाहिँ यति अर्को अर्को बिल्डिङ छ कि हो, यो चाहिँ विदेश हो नि त जस्तो फिल भयो, किनभने हाम्रो काम चाहिँ गाउँ गाउँ साइडमा छ नि त, त्यही भएर क्या। अनि यहाँ चाहिँ तर रमाइलो रहेछ यार। कोरियाको यो सेकेन्ड नम्बरको सेकेन्ड ठुलो सहर हो क्या यो होइन। गाइस, म यस्तो ठाउँमा छु कि होइन, यस्तो ठाउँमा छु कि होइन, यहाँ चाहिँ होइन हाम्रो नेपालतिरको रेस्टुरेन्ट भन्दा नि सफा छ कि बाटो। हेर्नुहोस् न कति सफा हो, कति क्लिन हो यार। आम्मा, केटाहरू अगाडि अगाडि हिँडिरहेको छ, म पछाडि पछाडि हिँडिरहेको छु। केटाहरूको पछि पछि फलो गर्दै हिँडिरहेको छु होइन। तर ओभर सस्तो के ओभर सफा छ क्या यहाँ, केही नै छैन क्या, धुलो समेत छैन है बाटोमा, कस्तो सफा यार। साथीहरू, म चाहिँ अहिले यस्तो सिटीमा घुमिरहेको छु कि होइन, एकदमै रमाइलो पनि लागिरहेको छ मलाई होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यता ठुलो ठुलो बिल्डिङ, यता देखाउनु त, यस्तो ठुलो ठुलो बिल्डिङहरू चाहिँ देख्न सक्नुहुन्छ होइन। ओ my God होइन। अनि एकदमै रमाइलो पनि लागिरहेको छ, यस्तो रमाइलो पनि लागिरहेको छ होइन। बल्ल चाहिँ म कोरिया आएँ जस्तो फिल भयो क्या, किनभने मेरो काम चाहिँ उता गाउँ गाउँ साइडमा छ नि त, त्यो भएर चाहिँ होइन। अलिकति उता त अब काम गऱ्यो, बस्यो, फेरि काम गऱ्यो, रुममा गयो, गरिरहेको थियो नि त, त्यो भएर टाइम पनि थिएन होइन। तपाईँहरूलाई थाहा छँदैछ म एकदमै बिजी थिएँ होइन, त्यो भएर पनि भिडियो ल्याउन सकेको थिएन। अनि 2 दिनको लागि भए पनि म चाहिँ छुट्टी लिएर चाहिँ यता घुम्न आएको हो नि त। अब भोलि एक दिन छ, आज एक दिन भइहाल्यो, भोलि एक दिन छ अहिले होइन। एकदमै रमाइलो गर्नेछु होइन। I think तपाईँहरूले मलाई बिर्सिनु भइसक्यो जस्तो पनि लाग्छ, तर पनि नबिर्सिनु होला, किनभने म एकदमै बिजी छु होइन। तपाईँहरूलाई थाहा नै छ, तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ होइन। अनि त्यही नै हो, म फ्री भएको बेलामा तपाईँहरूलाई भिडियो ल्याइ नै हाल्नेछु। यस्तो राम्रो सहरहरू घुमाउने नै छु होइन, घुमाउँदैछ। सँगसँगै हामी बिच जानेवाला छ। बिचमा पुग्नुभन्दा अगाडि चाहिँ हामी खानेवाला छ, के खानेवाला छ त्यो चाहिँ हामी खोज तलास गर्दैछौँ यहाँनिर होइन। हेरौँ अब गएर चाहिँ के खान्छौँ। Let's see है त गाइस होइन।
Number 92? 92, yes. 3 sandwich and 3 caramel frappuccino. Thank you. 감사합니다.
यो सामान त।
감사합니다.
Welcome.
कता हो? ल यहाँनिर चाहिँ हाम्रो क्यारामेल फ्रापे आइसक्यो। क्यारामेल फ्रापे र यहाँनिर स्यान्डविच र हटडग मगाएको होइन।
स्वाट्ट पारिहाल्नुपर्छ सर।
ल यो पहिला चर्च गरौँ।
धन्यवाद।
ल है त।
ल
ल है त।
हात छोडौँ है।
सुरुपा पार्नु त।
ल तान तान।
How is गुलियो?
कडा छ, गुलियो, डबल गुलियो, कडा छैन।
आरामै ल मेरो त यो हो।
दिएको
ल ल ल, स्वाट्ट पार्नु स्वाद स्वाद।
खानु। It's good.
कडा छ।
Finally guys, finally है यहाँनिर आइपुग्यौँ। ल रमाइलो यार, कडा देखिँदो रहेछ देख्नु चाहिँ। फर्स्ट एक्सपिरियन्स यहीँदेखि यस्तो रहेछ है।
ओहो, कडा छ कडा।
कडा, अँ कडा
यहाँ त भ्यू हेर्नु त भ्यू। तर चस्मा चाहिँ ल्याउनु पर्ने चाहिँ लास्ट चाहिँ आँखा पोल्यो यार, घाम घामले।
हो,
त्यो किनेर अनि भात लागेको किनेर जुत्ता खोला त खोल्ला त अनि।
कडा ठाउँमा आइएछ होइन। यस्तो रमाइलो छ, यस्तो रमाइलो छ गाइस होइन। मेरो साथीहरू चाहिँ उता उफ्रिरहेको छ, उहाँ पर उफ्रिरहेको छ क्या। मेरो साथीहरू चाहिँ उहाँ पर उफ्रिरहेछ। म चाहिँ यहाँनिर बसेर भिडियो गरौँ भनेर चाहिँ आएको एकछिनमा। मेरो साथीहरू चाहिँ उहाँ पर छ होइन। यहाँ आउनु यता, ओरा ओरा ओरा। अनि एकदमै रमाइलो भइरहेछ होइन। अनि फर्स्ट टाइम हो नि त मेरो समुद्रको एक्सपिरियन्स नै फर्स्ट हो नि त। तर मलाई चाहिँ एकदमै बबालै रमाइलो लाग्यो होइन। म तपाईँहरूलाई एकचोटि यसो घुमाएर देखाइदिन्छु ल। यस्तो दामी छ यार, कडा छ क्या। केटाहरू त्यहाँ छ हौ। मैले जुम गरेको छु क्या। ल देखिन्छ क्या, जानु न। जुम गरेको छु क्या, देखिन्छ। हो त्यहाँसम्म खेल्नु, त्यहीँसम्म खेल्नु। सो गाइज होइन, म चाहिँ यहाँ छु। भिडियो खिचिदिने मान्छे छैन नि त, त्यही भएर आफैले चाहिँ क्यामेरा त्यहाँ राखेर भिडियो बनाएको। एकदमै रमाइलो लागिरहेछ। म यहाँनिर आमा लेख्छु ल, भेटिँदै गयो। ओ बबाल रमाइलो भयो। केटाहरू उहाँ छ।
समुद्रमा पौडी खेल्दा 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 यस्तो फुस्रो भयो होइन, कालो भयो मान्छे पनि। अब चाहिँ यहाँ खानु पऱ्यो भनेर हामी चाहिँ रेस्टुरेन्ट छिरेको, अनि यहाँ अर्डर गरिसक्यो। केटाहरू यता बसिरहेछ। अनि सेटअपहरू कस्तो राम्रो रहेछ क्या यहाँको रेस्टुरेन्टको, एकदमै राम्रो रहेछ। अनि इन्डियन रेस्टुरेन्ट रहेछ, तर काम गर्ने दाइहरू चाहिँ नेपाली हुनुहुँदो रहेछ, सबै नेपाली बोलिराख्नु भएको छ। गुड। त्यही नै हो। हामीले चाहिँ अब चाउमिन खाएको धेरै भयो नि त, चाउमिन खाइदिउँ भनेर चाउमिन र थुक्पा मगाएको छ। हेरौँ अब खाऊँ होइन है त। भन्नुहुन्छ भने साथीहरू होइन, स्विमिङ गऱ्यो, गएर हेउन्डे बिच घुम्यो, मस्त दिनभरि खेल्यो खायो, थकित भयो। अनि आएर अहिले रुममा पल्टिसक्यौँ हामी। यता रमाइलो भएको थियो कि होइन, फर्स्ट टाइम हामी तिनैजनाको फर्स्ट टाइम यो समुद्रको एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम थियो होइन। त्यही भएर पनि होला हामी एक्साइटेड पनि थियो, एकदमै रमाइलोसँग पनि हामीले रमाइलो गऱ्यौँ। बाँकी चाहिँ त्यहाँ अब भिडियोमा सबै क्लिपहरू त खिच्न भ्याएन नि त, अब खेल्नु नि पऱ्यो, कसले खिचिदिने होइन, पानीभित्र क्यामेरा लिएर जाने कुरा भएन। त्यो भएर चाहिँ अलिकति क्लिपहरू चाहिँ एकदमै कम छ, तर हामीले इन्जोय चाहिँ यस्तो भरपुर इन्जोय गऱ्यो होइन, त्यही नै हो। अनि उता इन्जोय गरेर त्यो बालुवामा हिँड्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि अलिकति थकित भयो प्लस खिचेन। त्यही हो साथीहरू, आजको लागि यति नै थियो भिडियो। अहिलेसम्म हेरिदिनु भयो होला। हाम्रो भिडियो जे जस्तो भए पनि हामीले मेमोरीको लागि बनाएको। तपाईँहरूलाई पनि यदि घुम्नु मन छ भने प्लिज घुम्नु होला। एकदमै राम्रो थियो। हेउन्देको बिच चाहिँ यति ठुलो थियो कि, यति ठुलो थियो कि त्यहाँको टापुहरू चाहिँ हामीले लगभग 7-8वटा चाहिँ देखिँदो रहेछ, त्योभन्दा उता चाहिँ नदेखि नसक्दो रहेछ। अझै आँखाले नभ्याउनेसम्म थियो क्या त्यो समुद्र चाहिँ होइन, आँखाले नै नभ्याउनेसम्म। अनि एकदमै मजा भयो। अनि त्यही नै हो, अब हामीले चाहिँ पौडी मात्रै खेल्यौँ। त्यहाँनिर अब हामीले त्यो के अरे समुद्रमा यस्तो जाने एउटा बाइक हुन्छ नि, त्यो पनि चढ्ने भनेर प्लान थियो, तर त्यहाँनिर चाहिँ पौडी खेल्ने मात्रै ठाउँ रहेछ त्यो। अहिलेसम्म हेरिदिनु भयो होला। Thanks for the watching and love you all.